हो हो
बढेको अवस्था छ, राजनीतिमा नि गरम अवस्था आइरहेको, उतार चढाव आइरहेको छ, यसलाई कसरी निहाल्नु भएको छ?
हो हो हो। तपाईँ म शुद्ध सुरक्षा ब्याकग्राउन्डको मान्छेलाई अहिले राजनीति विश्लेषक बनाइदिनु भएको छ। हुन त म पोलिटिकल साइन्समै मास्टरसम्म अध्ययन गरेको भएर म राजनीति बुझ्छु राम्रोसँग।
हजुर हजुर
अहिले पोलिटिकल अहिले तपाईँले भन्नुभएको राजनीति चाहिँ नि गरमाएको छ भनेर होइन।
हजुर, गरमाएको अवस्था छ,
अब दुई पक्ष छ हेर्नुहोस्। एउटा पक्ष हिजो बिगारिएको कुरा अब सपार्छु भनेर लाग्नु भएको छ होइन।
लाग्नु भएको छ,
अनि अर्को पक्ष छ हेरौँला
कस्तो गर्छ हेरौँ।
कति दिनसम्म त जान्छस्, कति दिनसम्म तपाईँ यसरी अगाडि जानुहुन्छ हेरौँला भनेर चाहिँ नि एकदम आलोचना गरेर बस्ने छन्। त्यसले गर्दा अब आलोचना बसेर के अरे गरेर बस्नेको कुरा अहिलेको सरकारले दुइटै कानले चाहिँ नि सुनेको छैन, दुइटै कानले।
तर यो पहिलेदेखिको राजनीतिक छ नि सर।
अँ
अब पहिला चाहिँ के थियो भने सदनबाट नेताहरूले टुप्पीमा समाएर मन्त्रीलाई घुमाउँथे होइन, यो त हामीले देखिरहेको हो नि त।
अँ अँ
अनि पार्टीभित्र घुमाउँथे, एक दलले अर्को दललाई घुमाउँथे, एकैछिन साझेदार गर्दै घुमाउँथे।
हो,
अहिले दुई तिहाईको सरकार भएको कारणले गर्दाखेरि बालेन शाहको अलिकति दम्ब घमण्ड भयो, तानाशाही भयो भनेर प्रतिपक्षले भनिरहेका छन्। तपाईँलाई कस्तो लाग्छ यो?
त्यस्तो भन्छन् सबैले भन्छन्। किनभने अब तपाईँको संसदमा नीति तथा कार्यक्रममा बोलाउँदा पनि नआउने होइन, एकल डिसिजन गरेर हिँडिरहेछ भन्छन् सबैले।
हजुर
तर अब हामीलाई त थाहा छैन नि पार्टी सभापति र प्रधानमन्त्रीजीको बिचको सम्बन्ध होइन।
हजुर हजुर,
एक्लो निर्णय त प्रधानमन्त्रीले त गर्नुहुन्छ जस्तो त मलाई लाग्दैन।
गर्दै गर्दैन नि त्यत्रो।
पार्टी सभापति सिंह हुनुहुन्छ नि रविजी।
हजुर,
किनभने यो त मन्त्री परिषदले मात्रै दायित्व लिने कुरै होइन। राम्रो भयो भने पनि पार्टी नाम आउँछ, नराम्रो भयो भने पार्टीको नाम आउँछ।
पार्टीको नाम आउँछ,
त्यसले गर्दा होला अब कसैले सोध्छ अब आउँदै आउनुहुन्न, बोल्नुहुन्न, अब कसैको नबोलेरै पनि डेलिभरी दिने स्वभाव होला होइन।
तर एक्सन ओरिएन्टेड चाहिएको हो कि मान्छेलाई बोल्न पर्ने।
अब त्यो
पहिला त
एक्सन ओरिएन्टेड चाहियो, बोली होइन। बोली हिजो त धेरै बोलियो, धेरै बोल्यो, यति बोलियो कि तपाईँको अब त्यो
धेरै बोल्यो नि त यिनीहरूले त, घरमै पानी जहाज आउँछ भन्यो, ग्यासको पाइप आउँछ भन्यो, हेर्नुहोस् त बोलेको हो नि त उनीहरूले त।
अहिले ग्यास जहाज र पानी खोइ भनेर बोल्दाखेरि सब नाजवाफ छन्, बोल्नै सक्दैनन्। किनभने बोल्दिनु भयो हिजोको दिनमा हेर्नुहोस्।
हजुर,
अब अहिले त्यही भएर यो सरकारको रफ्तार देखेर अलिकति अत्तालिएको अवस्था छ। त्यही भएर राजनीति बेला बेलामा अब यो गर्मीमा पनि झन् चाहिँ नि तात्तिन्छ हेर्नुहोस् बेला बेलामा। अझ हेर्दै जाउँ न आउने दिनहरूमा अब ठुला निर्णय त गर्न त बाँकी नै छ त।
भर्खर त 51 दिन 52 दिन भयो सरकार बनेको।
ठुला ठुला निर्णयहरू गर्न बाँकी छ। आज एकजना सिनियर पत्रकार हुनुहुन्छ, म पनि दाई भन्छु उहाँलाई।
हजुर
उहाँले काण्डहरू हेरौँ त यत्रो काण्ड भनेर बाफ रे बाफ कति हो कति काण्डहरू छन् त्यहाँ हेर्नुहोस् है।
हजुर,
त्यसलाई सच्याउनु पर्ने छ भने सच्याउनु होला, थप्नु पर्ने छ थप्नु होला भनेर उहाँले लेख्नु भएको छ। बाफरे, त्यही नै हेर्ने हो भने पनि साँच्चै 5 वर्षले भ्याउँदैन।
देशलाई लुटेका काण्डहरू हो नि त यो।
काण्डहरू छन् कति छन् कति छन् हेर्नु न, लेख्नु भएको छ उहाँले। त्यही गर्दा अब धेरै कामहरू त अझ यो सरकारले गर्ने बाँकी छ।
तर पक्रिनु त पक्रिनु, हेर्नुहोस् त, प्रहरीकै ठुलो जमातलाई नै सञ्चालन गर्ने दीपक भट्ट जस्ता व्यक्तिहरूले गएको, आज मैले बिहान मात्र पत्रिका हेरेको थिएँ, गएको आँसु जेलभित्र रुवाउँदैछन् चुहाउँदैछन् भनिरहेको अवस्था छ।
ऊ त कुरै नगर्नुहोस्, उहाँको त कुरा त अब अहिले त मैले त के भन्नु होइन, मसँग त उहाँ सिधै ठोक्किनु भएन होइन।
हजुर
ठोक्किने त प्रहरी महानिरीक्षकज्यूहरूसँग हो होइन, हिजोका प्रहरी महानिरीक्षकज्यूहरूसँग उहाँ चाहिँ ठोक्किने सिधै, किनभने आदेश गिराएर नक्साल छिर्नुहुन्थ्यो, सिंहदरबारबाट आदेश खसालेर अनि नक्साल चाहिँ छिर्नुहुन्थ्यो उहाँ।
हजुर, हिजोका सिधै सिधै आइजिबीकोमा।
नभए 57 सालबाट तपाईँको प्रहरीमा रासन के अरे यो सरसामानको ठेक्काबाट उहाँले यात्रा सुरु गरेको व्यक्ति आज 22-23 वर्षमा अर्बौँको सम्पत्ति कहाँबाट आउँछ होइन?
हजुर
हो कि होइन भनौँ न, कहाँबाट आउँछ त?
हो,
यो सबै त्यही हो हेर्नुहोस्।
तर बालेन शाहले त रोक्न त रोक्यो नि त अहिले त, हेर्नुहोस् त, आँट त रहेछ त, हिम्मत त रहेछ त यो सरकारलाई।
हो होइन? अहिले अनुसन्धान गर्नको अहिलेको सरकारले छोडिदिएको छ भने यो त उहाँमाथि अनुसन्धान हुनुपर्ने भनेर त 2 वर्ष अगाडि नै राष्ट्र ब्याङ्कले कैफियत जनाएको होइन भने सकेन, पुरानाले ढपक्क छापे त छोपेर राखे।
किन सकेनन् त पुरानाले, किन सकेनन्? के सत्ता ढल्छ भन्ने डर यिनीहरूलाई?
त्यो बेला?
त्यो बेला सबैलाई पैसा चाहिएछ, के पनि होइन।
हजुर,
सत्ता त किन ढल्नु? के अरे देउपाजी, प्रचण्डजी, ओलीजी, के अरे उहाँहरूकै समीकरण त हुन्थ्यो नि। यो सत्ता कहाँबाट ढाल्ने? सबलाई चाहिएछ, पार्टी खर्च चाहिएछ, चुनाव खर्च चाहिएछ। उहाँहरूलाई मात्र म भन्दिनँ, पूर्व प्रधानमन्त्रीजीहरू प्रत्यक्ष रूपले संलग्न हुनुहुन्थ्यो कि हुनुहुन्न म भन्दिनँ, मैले देखे पनि छैन। तर यिनीहरूले चाहिँ फन्डिङ त गर्थ्यो नि त।
होइन गर्थ्यो नि त। काङ्ग्रेसको सभापतिले त भन्नुभयो त, अहिलेका सभापति बिचौलिया त प्रधानमन्त्री बेडरुमसम्म पुग्यो भने भनेको हो त यो त
बेडरुम हो। अब गगन थापाजीले भनेपछि, त्यो स्तरको नेताले भनेपछि हामीले मान्ने कि नमान्ने? उहाँले नदेखिकन त बोल्नु भएको छैन होला त। त्यो छ, थियो, त्यो छ भन्दिनँ अहिले, थियो त्यो, थियो त्यो।
थियो। तर बालेनले त त्यो त भत्काएको, त्यसलाई त भन्नु सक्नु पऱ्यो नि त मान्छेले।
अहिले त हेर्नुहोस् त, अहिले हेर्नुहोस्, म साँझ बिहान प्रायः जसो यही बालुवाटारकै बाटो हिँड्छु, म पैदल हिँड्छु साँझ प्राय, बिहान साँझ हिँड्छु।
हेर्नुहोस् त। हजुर हजुर
त्यहाँ एकछिन त्यो उभिन्छु पनि। हिजोका दिनमा बिहान पनि साँझ पनि सिसा लाएका कारहरू भित्र छिर्थे, त्यहाँ सुरक्षाकर्मीलाई सलाम गर्नलाई भ्याइ नभ्याइ हुन्थ्यो है।
हजुर,
अहिले म त्यहाँ उभिन्छु के 5-10 मिनट, बिहान जाँदा पनि साँझ जाँदा पनि एउटा गाडी आउँदैन, देख्दिनँ मैले, देख्दिनँ।
ए के छ कसो छ भनेर होइन निहाल।
हेर्नुहोस् त, रिबन कतै काटिया छ?
छैन,
सरकार त मजाले चलिरहेछ त, केही अब्सटेकल छ?
चलिरहेछ छैन।
दौडा दौड हुन्थ्यो रिबन काट्न, आज हेलिकप्टरमा चढेर सरकारी स्रोत दुरुपयोग गरेर दौडा दौड हुन्थ्यो टोइलेट
कहाँ प्रधानमन्त्रीको कुर्सीमा बस्ने साथै कुन देशको लिएर जानु पर्यो भनेर टोलीसहित पुग्थ्यो विदेश। त्यो त बालेनले अन्त्य गर्यो भनिरहेको छ। हेर्नुहोस् त, अमेरिकाले मागेको आइजे भनिरहेको छ प्रधानमन्त्रीलाई, चाइनाले आइजे भनिरहेको छ, भारतले आइजे भनिरहेको छन्।
होइन हो
प्रधानमन्त्री हेर्नुहोस् त चिल पारामा हुनुहुन्छ, 9 बजे सिधै आउनुहुन्छ,
होइन। त्यो त के हुन्छ भन्दा नि, चिलपारा नि प्रमोद भाइ, एउटा के हुन्छ भन्दाखेरि कुटनीतिमा होइन, अब त्यो आफ्नो आफ्नो च्यानल हुन्छ कि होइन, अब तयारी पनि हुन्छ नि त होइन।
च्यानल हुन्छ हुन्छ।
एउटा बाहिर विदेश जाने भन्ने बित्तिकै, प्रधानमन्त्री जाने, बाहिरको प्राइम मिनिस्टर नेपाल आउने भन्ने बित्तिकै व्यापक तयारी हुन्छ कि होइन, किनभने सम्बन्धको कुरा हुन्छ, विभिन्न व्यापार होइन, वाणिज्यमा चाहिँ सम्झौता गर्नुपर्ने हुन्छ, परराष्ट्र नीतिकै बारेमा पनि होइन धेरै हुन्छ नि, गृह कार्य गर्नुपर्ने हुन्छ।
हजुर, बुझ्नुपर्ने हजुर छ,
अहिले भारत अहिले के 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 भनिरहेछन् भन्दा हिजो अस्ति भनौँ न, 1-1.5 हप्ता अगाडि अब नेपाल र भारतको सम्बन्ध बिग्रिने भयो, किनभने त्यहाँको विदेश सचिवले चाहिँ नि भेटै पाएन, अब चाहिँ नि पिएम पनि उता जानुहुन्न भनेर बिचमा फेरि भारतको परराष्ट्र मन्त्रालयको वक्तव्य आयो फेरि होइन, आयो नि तयारी चाहिँ हुँदैछ भनेर।
नजाने। हजुर आयो।
ल हेर्नुहोस् है, यस्तो कुराहरू हुन्छन् कि अब हामी चाहिँ बुझ्दैनौँ त्यो कुराहरू। अब मिडियालाई नै आधार बनाएर मिडियामा केही कुरा आयो भने त्यही कुरालाई नै हामी हेरेर पढेर धारणा बनाउँछौँ, रियालिटीमा त्यस्तो कुरा हुँदैन फेरि हेर्नुहोस्।
तर केही समय अगाडि मात्रै आयो कि प्रधानमन्त्री जब त्यो नीति एक वर्षको नीति कार्यक्रममा बालेन शाह आउनुपर्ने अवस्था थियो होइन, त्यो आउनु पर्ने थियो। अब त्यहाँनिरको विधान जुन संसदीय दलको नियमावलीमा, अब नियमावलीमा त्यहाँ लेखिएकै कुरालाई गरेर कसैले पनि कसैले दिँदाखेरि पनि हुन्छ, त्यो एक वर्षको कार्यक्रम हो भन्दाखेरि त्यहाँ रोइलो मचा हेर्नुभयो होला, त्यहाँनिर राजीनामा दे राजीनामा दे भनेर कतिजना निक्लियो होला।
नियमावली, संसदको नियमावली, जानु भएन उहाँ। हेरेँ मैले, किन राजीनामा,
अब दुई तिहाईको सरकारले उनीहरूले नभने पनि अब मान हुन्छले हुन्छ भन्नुहोस्, नहुने नहुन्छ त पारित त हुन्छ। तर पनि देशको हितको लागि गरिने कामको लागि प्रधानमन्त्री नै उभिन पर्छ भन्ने चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले यसलाई चाहिँ?
होइन, जहाँ प्रधानमन्त्रीजी जानै पर्छ, जुन अहिले संसद नियमावलीले बोल्यो नि, प्रधानमन्त्री नभए पनि उहाँले तोकेको व्यक्ति भए हुन्छ भनेपछि त्यो गम्भीर विषय, त्यो गम्भीर त्यो ठाउँमा प्रधानमन्त्री जानै पर्छ भनेर के अरे नियमावलीले सोचेको त होइन रहेछ नि त।
हजुर हजुर हजुर, होइन नि।
एउटा प्रधानमन्त्री जुन राष्ट्रपतिज्यूले वाचन गर्नुभयो, नेपाल सरकारको प्रधानमन्त्रीज्यूले पेश गरेको आगामी वर्षको सरकारको नीति तथा कार्यक्रम, त्यो माथि उठेका प्रश्नहरूको जवाब दिनको लागि त प्रधानमन्त्रीले तोकेको चाहिँ व्यक्ति भए पुग्छ है भनेर यही संसदहरू यही अहिले जो चाहिँ रोइलो गरिराख्नु भएको छ नि त, उहाँहरूले बनाएको हो नि त, उहाँहरूले नै लेखेको सिग्नेचर होला नि त, हस्ताक्षर त उहाँहरू चाहिँ नि होला नि त।
हजुर, त्यो चाहिँ नियमावली मैले उनीहरूले लेखेको। हजुर,
प्रधानमन्त्री नै हुनुपर्छ भनेर किन लेख्नु भएन होइन? यो गतिलो झापड हो।
त्यसलाई चाहिँ फेरि अफवाह फैलायो कि त्यहाँनिर के भन्यो भने त्यहाँ लेख्न त लेखिएको छैन। काङ्ग्रेसका केही व्यक्ति, एमालेका केही व्यक्तिहरूले, युवाहरूले नै भने कि यदि विदेश गएको बेलामा बिमारी भएको बेलामा भयो भने चाहिँ भनेर चाहिँ त्यहाँ खुला आएन, त्यो भनेर खोजेर उनीहरूले बङ्ग्यायो त्यसलाई।
त्यहाँ के छ भन्दा हेल्थ इस्यु छ हैन, हेल्थ इस्यु केही भयो उहाँलाई, सन्चो भएन, त्यो छ।
हजुर हजुर
अर्को कुरो अत्यावश्यक योभन्दा एकदमै जरुरी काममा चाहिँ नि प्रधानमन्त्री विदेशको त छोडिदिउँ होइन, त्यो त भयो हुने नै भयो।
हजुर
नेपालमै पनि हुँदाखेरि एकदम अत्यावश्यक काममा उहाँ जानुपर्ने भयो भने उहाँले सभामुखलाई जानकारी दिएर अनुमति लिएर तपाईँको एउटा व्यक्ति प्रधानमन्त्रीको प्रतिनिधि तोकेर जान सक्ने रहेछ।
हजुर, त्यो लेखिएको कुरा छ, फेरि त्यहाँनिर भनेको छ त।
त्यो उहाँ जसले विरोध गर्नुभएको छ नि उहाँहरूले नै चाहिँ नि लेख्नु भएको त होला नि, त्यो त त्यो प्रावधान
अरू त रासपाले त आएर लेखे होइन, त्यो
होइन। राष्ट्रपा त त्यो बेला सरकारमै थिएन भनेपछि यो ऊ हो, त्यो विपक्षीहरूलाई चाहिन्छ यस्ता कुराहरू, मसला चाहिन्छ उहाँहरूलाई।
थिएन, मसला चाहिएको उनीहरूलाई। तर त्यहाँनिर त्यो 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 जुन राष्ट्रपतिको उसमा जब बालेन शाह उठेर हिँड्नुभयो त्यहाँनिर धेरै टिका टिप्पणी भयो। अब हजुरकै चेला भनौँ न, सिधै भन्नुपर्दा हजुरकै चेला एकजनाले बोल्नुभयो, उहाँ गाँजा खानुहुन्थ्यो, उहाँको टिममा चाहिँ रक्सी थियो। एउटा प्रधानमन्त्री जस्तो व्यक्तिलाई सिधै त्यस्तरी आरोप लाउँदाखेरि प्रहरीको नि त त्यहाँनिर त अलिकति त भयो होला नि सर यसलाई।
ओ एकदम कोही माथि कोही माथि। तपाईँ
हजुर गजेडी हेर्नुहोस् त, गजेडीको प्रकरण भयो।
प्रमोदजी मलाई कति कुरा थाहा होला ल भन्नुहोस् त।
तपाईँलाई त सबै कुरा थाहा छ, तपाईँकै चेला हो, थाहा छ,
मलाई धेरै कुरो थाहा छ नि, मलाई धेरै कुरो थाहा छ, धेरै नेताहरूको बारेमा धेरै कुरो थाहा छ। म बोल्दिनँ नि तपाईँहरूको मिडियामा कहिले पनि बोल्दिनँ नि, किन मैले बोल्दाखेरि मैले प्रमाण दिने हैसियतमा म बस्नु पर्यो के, बस्नु पर्यो।
बोल्नुहुन्न, बोल्नुपर्छ हो, पहिला त्यो हो,
मलाई पनि थाहा छ, धेरै कुराहरू थाहा छ, तर म बोल्दिनँ फाल्टु कुराहरू। हेर्नुहोस्, हो प्रमाण दिनु पर्यो नि होइन।
किनभने त प्रमाण चाहिँ जुटाउनु पर्छ भोलि। हजुर
कसैको तपाईँको व्यक्तिगत जीवन कसको के हुन्छ थाहा छैन, त्यो चाहिँ नि सार्वजनिक जीवन बाहिर पो आउनु भएन नि त।
थाहा छैन त्यो त। हजुर
मै अहिले घरमा बसेर मैले के खान्छु, तपाईँले के खानुहुन्छ, बाहिरको सरोकारको त विषय नै भएन नि।
विषय नै भएन नि त्यो त,
हो मेरो कारणले बाहिर सार्वजनिक चाहिँ नि स्थानमा होइन कसैलाई के अरे ऊ पर्यो, त्यसले असर पार्यो होइन, राम्रो सन्देश गएन भने बल्ल पो हो त।
हानि भयो होइन। हजुर
अब मेरो व्यक्तिगत लाइफ हो, म घरमा बसेर दाल खाउँला, भात खाउँला, के खाउँला, ऊ खाउँला।
तर यहाँनिर कुरा गर्दाखेरि हेर्नुहोस् सर, गाँजा खायो, बियर खायो, गजेडी निस्कियो, एउटा प्रधानमन्त्री जस्तो व्यक्तिलाई होइन, अब प्रधानमन्त्री जस्तो व्यक्तिलाई त्यत्रो आरोप लगाउनलाई सुहाउँछ भन्ने चाहिँ प्रश्न धेरै आयो के।
पहिलो कुरो त अब मेयर हुँदाखेरि भन्ने कुरा आयो होइन।
हजुर
अब त्यो बेला त यो कुराहरू बाहिर त आएको थिएन होइन।
आएको थिएन। हजुर
अब अहिले प्रधानमन्त्री भएपछि त्यो पनि प्रधानमन्त्रीको हैसियतमा उहाँले अहिले जेसुकै भए तापनि भोलि उहाँको कुनै नराम्रो कुरा सुनिन्छ भने कमेन्ट गरौँला होइन।
हजुर गरौँला।
राम्रो हैसियत बनाउँदै हुनुहुन्छ अहिले जनताले जति पनि उहाँ अहिले छोटै समयमा पनि जति पनि मन्त्री परिषदले वा नेपाल सरकारका विभिन्न निकायहरूले निर्णय गरेर जसरी अगाडि बढिरहेका छन् नि, त्यसले त अहिले त जनमानसमा त पोजिटिभ सन्देश प्रवाह गरेका छ नि त होइन।
हजुर
यो बेलामा त तपाईँको राम्रो गर्नेहरूको त जहिले पनि टिका टिप्पणी र आलोचना हुन्छ। हेर्नुहोस्,
तर मान्छेहरूले भने के, तल मैले कमेन्ट हेर्दा थिएँ, यहाँनिर लौडा खाने छन्, गिरिबन्धु खाने छन्, त्यसपछि आएर वाइट बडी खाने छन्, त्यसपछि आएर लिची बगान खाने छन्, ललिता निवास खाने छन्, जुत्ताका बाँसबारी खाने छन्, अब यहाँनिर कि के के तेल पनि खानेवाला छन्।
खाने धेरै खाने छन्।
त्यो कुरामा चाहिँ आएन। बालेनले गाँजा खायो, बालेनले डिजिसीको चिज खायो, बालेनले जुत्ता लगायो, बालेन टोयलेट गयो, किन यस्तो चर्चा सर यो?
होइन होइन, डिडिसीको त चिजको त घरेलु उत्पादन हो नि, त्यसको त कुरा हुनैपर्छ, हो त्यसको त चर्चा हुनैपर्छ होइन।
हो नि, हेर्नुहोस् त, ब्रान्डिङ गरेको हो नि त यो त पर्छ। हेर्नुहोस् त, अहिले त सर्टेज भयो बजारमा, बिहानदेखि हेर्नु त मान्छेहरू किन्नलाई सुनेको रहन्छ
मैले पनि सुनेको थिएँ, मैले आज बिहान मिडियामा तपाईँले सोधेकै कुरा एकजना भाइले सोध्नु भएको थियो, मैले यही कुरा भनेको थिएँ, घरेलु उत्पादनलाई त प्रोत्साहन त गर्नै पर्यो नि।
पर्यो।
हामीहरू इन्डियाबाट करोडौँ तिरेर चाहिँ अमुल बटर यहाँ ल्याउँछौँ, अन्य चिजहरू ल्याउँछौँ, हामी खान्छौँ।
हो
Why not हाम्रै चाहिँ नि उत्पादनलाई प्रमोट गरौँ न हामी, होइन?
हजुर
सम्भाव्यता खोजी गरौँ। अझै कति चाहिँ कति करोडौँ के अरे धेरै करोडकै चाहिँ नि व्यापार हुने रहेछ। मैले अघि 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 तपाईँ आउनुभन्दा अगाडि त्यहाँ टिभीमा यसो समाचार हेरिरहेको थिएँ, त्यहाँ समाचार वाचिकाले भन्दै हुन्थ्यो, मैले ठ्याक्क सुन्न पाइनँ।
हजुर हजुर
करोडौँ धेरै चाहिँ नि करोडको चाहिँ नि व्यापार हुने रहेछ। करोड भन्नुभयो कि अरब भन्नुभयो, I doubt है, त्यो रहेछ।
त्यो त्यो हुन्छ त्यो।
भनेपछि ब्रान्डिङ गरेको त नेपाली चिजको, नेपाली वस्तुहरूको त राम्रै हो नि त।
तर कस्तो मान्छेको दिमागले नभ्याएको हो कि गरिबले खाएको त्यो देखेन, अब बालेनले खाएको त चिज डिजिसीको चाहिँ देख्यो भनेर तुलना गरिरहेको अवस्था छ। हेर्नुहोस् त।
यस्तो छ, अचम्म छ। राम्रो कुराको हामी तारिफ गर्नै पर्छ होइन, राम्रो कुराको तारिफ गर्नुपर्छ।
हजुर
अब अहिले उहाँ चाहिँ नि ब्रान्डिङ जस्तै छ होइन, उहाँको सबै कपडाको ब्रान्डिङ हुन्छ, उहाँले खाएको पिएको सबै हुन्छ।
हजुर, कपडाको ब्रान्डिङ हुन्छ मलाई लाग्यो होइन।
अब एक किसिमले भनौँ न, हामीले प्रधानमन्त्री स्वीकारेका छौँ होइन, प्रधानमन्त्री स्वीकारेको तपाईँले मात्रै मैले मात्रै होइन, यो ठुलो नेपाली जनमत उहाँको पछि छ, राष्ट्रिय स्वतन्त्र पार्टीको पछि छ होइन।
हजुर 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 हजुर
अब उहाँहरूले राम्रो काम गर्दासम्म त होइन, हामी पनि नेगेटिभ कुरा त नगरौँ न।
हजुर।
नेगेटिभ केही कुरा हुन थाल्यो, निर्णयले तपाईँलाई मलाई र देशलाई नै घात गर्न थाल्यो भने त्यसपछि टिका टिप्पणी गरौँ न, अहिले किन हतार?
जस्तै अलिकति कुरा जोडेँ सर मैले, युनियनकै कुरा गर्दा विद्यार्थी युनियनलाई बालेन शाहले बन्दै गर्न खोजे, त्यसपछि आएर तपाईँको अहिले त्यो भन्सारको 100 रुपियाँभन्दा माथिको उसलाई पनि कर लगाउन खोज्दाखेरि सर्वोच्च अदालतले रोकिदिएको अवस्था छ। जनताको हितको लागि, देशको हितको लागि गर्दाखेरि पनि अहिले के भन्छ भने सपना मल्लको समयले जब रवि लामिछानेको मुद्दा छेक्यो, त्यही भएर अहिले बालेनलाई छेक्नको निम्ति पनि आफू प्रधान न्यायाधीश हुन नपाएपछि रोकिएको अवस्था छ। र उहाँको एउटा शब्दलाई भने हामीले दुई तिहाईको सरकारले दम्ब नदेखाइ नै हुन्छ, हामी कानुनको मर्मलाई मर्न पनि दिएनौँ, कानुनलाई मार्न पनि दिँदैनौँ भनेर उहाँले भन्नुभयो। त्यहाँ तल हेरेँ मैले कि हेर्दाखेरि के भन्यो भने योभन्दा अगाडि त उहाँले त के भन्छ कानुन त मार्नु भएको रहेछ, मर्नु भएको रहेछ, अहिले चाहिँ किन यतिको रोइलो, यतिको रोक किन लगाइएको अवस्था छ भनेर भन्नुभयो। यसलाई कसरी हुन्छ?
प्रमोदजी, एउटा कस्तो छ भन्दा अब बालेन सरकारले यो आफूले ल्याएको नयाँ नियम होइन, यो नियम नयाँ होइन, भन्सार ऐनमै छ, यो धेरै वर्षदेखि छ होइन।
अध्यादेश होइन। हजुर हजुर,
100 रुपियाँभन्दा बढीको वस्तु छिमेकी देशबाट ल्याउँदा चाहिँ नि ल्याउन नपाइने, त्यसको शुल्क चाहिँ नि तिर्नुपर्ने होइन।
तिर्नुपर्ने
त्यो पहिलेदेखिको, अहिले होइन, अहिलेको सरकारले त्यसलाई लागू गर्यो, के अरे त्यसलाई अप्लाई गर्यो, सुरु गर्नु है अब भन्सार।
लागू गरेको, अप्लाई गरेको हो।
यो उद्देश्य के भन्दा मैले बुझेसम्म होइन, उद्देश्य के भन्दाखेरि 100 रुपियाँको नाममा पटके व्यापार भयो।
हजुर
त्यो पटके व्यापार भनेको के, त्यहाँबाट पटक पटक 10 चोटि 15 चोटि 20 चोटि सामान ल्याएर डम गर्यो अनि त्यसलाई चाहिँ नि तस्करी गरिदियो त्यो सामान। हेर्नुहोस्, त्यसमा त त्यसरी सामानहरू तस्करी भएर जाँदाखेरि त होइन, त्यसमा त तपाईँको हतियार जान सक्छ, ड्रग्स जान सक्छ, कालाबजारी हो नि त्यो त, कालोबजारी हो नि त।
हजुर, कालोबजारी हो नि,
त्यसले गर्दा त्यो भयो भने हाम्रो घरेलु उत्पादनले मार्केट पाएन है भन्ने सरकारको सोच त चाहिँ ठिक हो नि, ठिक हो।
ठिक हो नि।
तर अब अदालतले चाहिँ नि के, अदालतले कसरी व्याख्या गर्यो भने त्यो बेलामा भन्सार ऐनमा 100 रुपियाँको त्यो सीमा तोक्दाखेरि बजारको वस्तु भाउ के थियो होइन, वस्तु त्यो बेलामा भाउ के थियो, अहिले भन्नुहोस्, अहिले 100 रुपियाँको तपाईँले चिया पनि पाइँदैन, राम्रो ठाउँमा गएर खायो भने।
हजुर, त्यो बेलाको भनेर 180 रुपियाँ कफी खायो भने 100 200 रुपियाँ पर्छ।
सामान्य ठाउँमा जानुभयो भने 30 रुपियाँ पर्छ सामान्य ठाउँमा, अलि अलि राम्रो ठाउँमा जानुभयो 100ले चिया पनि आउँदैन।
आउँदैन।
भनेपछि अहिलेको आवश्यकता पहिचान गर्नु पर्यो के यो चाहिँ नि सान्दर्भिक छ।
हजुर
100 रुपियाँको जुन यो सीमाङ्कन छ नि होइन, भन्सार शुल्क, त्यो चाहिँ नि अहिलेको समय सापेक्ष छ त होइन, समय सापेक्ष छ त, त्यसमा संशोधन गर्नुपर्ने हो कि?
हजुर हजुर,
100 रुपियाँको के आउँछ, चिया पनि आउन्न। त्यसले गर्दा हाललाई तपाईँको अन्तरिम आदेशले यो रोकिया छ।
आउनु
यसले के गर्छ, अहिले हामीले रोकेका छौँ, सुनुवाई पछि अदालतको भर्डिक्ट आउँछ, यो फाइनल निर्णय फेरि होइन नि, होइन नि, होइन, अन्तरिम आदेश हो, यो फाइनल भर्डिक्ट अदालतको आउँछ।
होइन नि, त्यो त रोक, अहिले त रोक लगाएको अवस्था हो।
तर त्यो बेलासम्म यो के अरे अवैध व्यापारहरू पनि रोकिनुपर्छ भनेर भन्सारले पनि के अरे अदालतले पनि राम्रै त्यहाँ के अरे ऊ गरेको छ है।
जब विद्यार्थी युनियन सङ्घहरूले पनि हेर्नु नि त, युनियन पनि रोकिदियो।
युनियनको होइन, एउटा के भन्छ राजनीति भयो कि राजनीति भयो, मञ्च चाहिन्छ कुनै कुनै एउटा उनीहरूको हक हितको लागि होइन बोलिदिने मञ्च चाहिन्छ कि।
हजुर हजुर,
तर यहाँ त कस्तो भयो भने विभिन्न भातृ सङ्गठनको नाममा, विभिन्न चाहिँ नि विद्यार्थी सङ्गठनको नाममा धेरै आतङ्क भयो कि
चन्दा असुली भयो, चन्दा असुली भयो। हजुरहरूकै पालामा पनि आयो होला कति केसहरू त, यति म यति यति पैसा दिएँ, म यति तेरो यहाँ कोटा मिलाइदिन्छु, यति पैसा दियो गर्थ्यो, यो त आइरहेको के हो?
होइन। कति हो कति हो कति हो कति नै सुनिन्थ्यो सुनिन्थ्यो सुनिन्थ्यो। अनि त्यस्तै चाहिँ नि तपाईँको ट्रेड युनियनले हेर्नु न, पुरा त्यो तपाईँको प्रशासनिक हाम्रो सेवालाई चाहिँ कब्जा गरेर बसेको थियो।
हजुर
हेर्नुहोस्, पदाधिकारी हाली उनीहरूको हाली मुहाली थियो। हेर्नुहोस्, सिंहदरबारमा एउटै व्यक्ति एउटै पदाधिकारी दशौँ वर्षसम्म त्यहाँ बसेर होइन स्वार्थ समूहको लागि उनीहरूले काम गर्थे।
काम गरिरहेको छ,
ओपन सेक्रेट छ त्यो। भनेपछि अब सरकारले राम्रो गर्नै खोज्या होला होइन।
खोजेको
अब यो के भन्दाखेरि यो सबै कुराहरू फेरि नागरिकको मौलिक अधिकारसँग जोडिने कुरा हो, अधिकारसँग सिधै जोडिन्छ नि होइन।
हो, जोडिन्छ,
एउटा सङ्गठन खोल्न पाउने आफ्नो चाहिँ नि के अरे हक हितको लागि त्यो त संविधानले पनि त नागरिक अधिकार कर्तव्यको चाहिँ सुनिश्चितता गरेको छ नि।
हक अधिकार
त्यो कारणले गर्दा अहिले चाहिँ नि यो के अरे सरकारले यसलाई रोक लगायो, रोक लाग्ने बित्तिकै रिट पर्यो र अहिले चाहिँ नि फेरि तपाईँको यो एउटा कुरा के हुन्छ भने नि, अदालतले आफै आफूले अग्रसरता लिएर तब अदालतले आफैले अग्रसरता लिएर चाहिँ नि काम गरेको होइन नि, त्यसमा त रिट पर्यो नि त, रिट पर्यो।
रिट पऱ्यो,
अदालतले त अब दुवै पक्षको सुन्छ नि त होइन।
सुन्छ,
अब यो त रिट परेको, रिटको आधारमा अब अदालतले बोलेको हो होइन, यो अन्तिम निर्णय पनि होइन। अब हेर्दै जाउँ, सरकारले पनि राम्रो गर्न खोजिरहेछ होइन, अदालतले पनि अब न्यायिक व्याख्या गर्नै पर्यो होइन, किनभने अन्तिम निकाय हो नि त त्यो।
हजुर पऱ्यो, हजुर। तर प्रधान न्यायाधीश चुन्ने क्रममा पनि त्यहाँनिर धेरै रोइलो भयो नि, याद गर्नुभयो होला हजुरले।
मैले त्यो त धेरै बहसको विषय पनि भइसक्यो त्यो।
अब घोडामा डौडाएको 6 जनालाई राखेर डौडा छन्, अब एक नम्बरकै हुनुपर्छ भने किन 6वटा राखे होइन?
हो, त्यो एकदम सिनियरिटी नै हुनुपर्छ भनेर तोकिदिएको भए राम्रो हुन्थ्यो नि।
अब त्यो एकजना मात्रै राखिदिएको भए त यत्रो कुरा आउँथेन।
सिनियरिटीबाट होइन, कम्तीमा पनि अब अरू अरू ठाउँमा छ नि 3 जना भन्छन् होइन। अहिले त अब यो संविधानमै व्यवस्था छ 6 जना होइन, न्याय परिषदले 6 जनाको नाम सिफारिस गर्न सक्ने र 6 जनाबाट जो पनि हुन सक्ने भनेको छ।
हजुर
फेरि कि त सिनियर भनेर तोकिदिए हुन्थ्यो, कि त 3 नम्बर हुनुपर्छ, कि त लास्टको हुनुपर्छ भनेर तोकिदिए भए हुन्थ्यो। अब अहिले के छ भने हिजो यो कुरा किन पनि अलिकति गम्भीर भएर यो विषयलाई लियो भन्दा हिजो चाहिँ नि सबै सिनियरै चिफ जस्टिस भए, सिनियरै भयो नि त, सिनियर भयो त्यो।
भए।
त्यही भएर अहिले चाहिँ नि क्रम भङ्ग चाहिँ नि गरिदियो अहिलेको सरकारले।
अहिले त सिनियरिटीको भन्दा नि यसले कति केस लडेको छ, यसको योग्यता दक्षता कति छ, यो कुन राजनीतिक उसबाट आएको हो कि होइन, नियुक्तिबाट आएको हो कि होइन, खुट्टा समाएर आएको हो कि कुनैको खुट्टा समाएर आएको हो कि भनिसकेपछि के टिप्पणी आयो भने चाहिँ सपना मल्ल एमालेबाट पहिलाको पूर्व सांसद पनि अनि अदालतबाट सिधै त्यहाँ माथि आएको कारणले गर्दा हामीमाथि चाहिँ यिनीहरूले रोक लगाएको हो, त्यही कारणले गर्दाखेरि भनेर उहाँले अस्ति कानुन दिवसको दिन पनि उहाँले सिधै भनिदिनु भयो होइन।
हजुर
उहाँले आफू सपना मल्लले भन्नुभयो अब कानुन मरादिने दिने जाउँ, दुई तिहाईको दम्ब नदेखाए हुन्छ भनेपछि त त्यहाँनिर के देखियो भने प्रतिशोध देखियो भनेर भनिरहेको छ। यसलाई कस्तो लाग्छ त्यो? अब त्यो भन्नु त्यो सिनारियो मिलेको हो कि यो?
होइन, यो होइन, एउटा कुरो के भन्दाखेरि सपना प्रधान मल्ल श्रीमान होइन, उहाँ मात्रै होइन, उहाँ त एउटा उहाँलाई चाहिँ संविधान सभामा के अरे एमाले सांसद बनाएको, उहाँलाई चाहिँ नि विज्ञको हिसाबले लगेको के अरे, विज्ञको हिसाबले होइन।
हजुर लिएर आएको। हजुर हजुर
अन्य अन्य पार्टीहरूका पनि त कानुन विज्ञहरू सांसद भएका थिए नि त त्यो बेला होइन।
थिए।
उहाँलाई एउटा विज्ञ को चाहिँ नि श्रीमानको रूपमा चाहिँ नि त्यो बेलामा त वरिष्ठ वकिल हुनुहुन्थ्यो क्यारे होइन उहाँ होइन।
हजुर हजुर हजुर
त्यो हिसाबले चाहिँ नि पार्टीले लिएर गयो नि त, उहाँको चाहिँ नि विज्ञता उपभोग गरौँ भनेर लिएर गयो होइन। अब उहाँ चाहिँ नि सर्वोच्चमा प्रवेश गरेपछि उहाँको चाहिँ नि न्याय सम्पादन पनि अब्बल दर्जाको थियो।
हजुर
हामीले देखेकै उहाँको केही निर्णयहरू त चाहिँ नि एकदमै के अरे उदाहरणीय छ होइन, उदाहरणीय सिनियर पनि हुनुहुन्थ्यो उहाँ।
उदाहरणीय छ।
तर के गर्नुहुन्छ अब संवैधानिक परिषदलाई त्यो अधिकार चाहिँ नि छ होइन।
छ। हजुर।
अब सिनियरिटी भनेर तोकिदिएको भए सिधै सिनियर चाहिँ नि हुन्थ्यो। अब नयाँ सरकारले नयाँ अभ्यास गर्न खोज्यो, त्यसले गर्दा चाहिँ नि विवाद पनि आयो।
तर यो 6 जनालाई कुदाएको बेलामा यही 6 जनालाई कुदाउँदा उहाँ भन्दा नि अब सिनियर त अरू पनि रहेछन्। अब जस्तै सर्वोच्चमा चाहिँ कस्तो भइदियो भने पछिल्लो समयमा बालेनले चाहिँ के भने भर्ती केन्द्र नबनाउने, अब त्यहाँनिर चाहिँ अब कस्तो रहेछ भने 18 जना न्यायाधिवक्ताहरू अब त्यहाँ हुनुहुँदो रहेछ, सबै काङ्ग्रेस र एमालेको मात्रै होइन। अब सर्वोच्चमा अब मैले के भन्दा अगाडिको वकिललाईसँग इन्टरभ्यू गरेको थिएँ, उहाँले भन्नुभयो यो त एकदम राम्रो काम गरे हो बालेनले, अरू उहाँहरूलाई चाहिँ एमालेलाई नराम्रो लाग्न सक्ला, काङ्ग्रेसलाई नराम्रो लाग्न सक्ला, तर मुद्दा लडेको आधारमा ठुल्ठुला मुद्दा जसको एनसेल घोटालादेखि लिएर हरेक कुराको र पिएचडी होल्डर एउटा गरेको व्यक्तिले सिनियरको आधारमा भन्दा नि उसको क्यापेबल र क्यापेबिलिटीको आधारमा चाहिँ अहिलेको बालेन शाहले लडाइरहेको अवस्था छ भनेर भन्नुभयो।
सर्वोच्चमा
अब यसलाई चाहिँ कस्तो
होइन, सरकारको प्रवक्ताको त्यो बेलामा किन उहाँ 4 नम्बरको हुनुभयो भनेर सोद्धाखेरि मुद्दाहरू फर्स्युटमा उहाँ चाहिँ नि अब्बल 1 नम्बरमा हुनुहुन्थ्यो भन्ने कुरा आयो।
अब्बल हुनुहुन्छ
अब त्यो भित्री कुरा हो होइन, त्यसको फेरि पछि चाहिँ टिप्पणी पनि भयो, गलत चाहिँ नि तथ्याङ्क प्रस्तुत गरियो भनेर पनि आयो।
भयो, निकाल्यो भन्यो भनेर। यो त मिडिया ट्रायल चाहिँ हुँदो रहेछ है सर, यो त किन?
खैर त्यो त अब त्यो रेकर्डमा हुने चिज हो नि त, यो त अभिलेखमै रहने चिज हो नि त, हाने पनि त्यो देखिन्छ।
हजुर, त्यो त सर्वोच्चको साइडमा गएर हान्यो भने देखिन्छ भन्छ।
खैर अब हेर्नुहोस्, अब मेन कुरो निष्कर्ष भन्नुपर्दा अब संवैधानिक परिषदमा जुन अधिकार निहित थियो नि, त्यो अधिकार त्यो परिषदले प्रयोग गर्यो, त्यही नै हो।
हजुर,
अब
जस्तै अब म अन्तिममा छु सर, यो रासपा र बालेन रवि लामिछाने भनौँ न, अब रासपाका दुईजनै हुनुहुन्छ, सभापति रवि लामिछाने र सिनियर नेता अहिलेका प्रधानमन्त्री होइन, वरिष्ठ नेता बालेन्द्र शाह नै हुनुहुन्छ। उहाँहरूको अहिले जति पनि सामाजिक सञ्जालमा भनिरहेको छन्, अब यो पार्टीहरू चाहिँ फुट्दैछन्। अब महाधिवेशन पनि आउँदैछ, 6, 7, 8 तोकिएको अवस्था छ चितवनमा। अब यिनीहरू फुट्छन्, यिनीहरू सकिन्छन् भनेर विपक्षीहरू भनिरहेका छन्। अब कतिले यतिसम्म भने कि ओलीको कारणले एमाले सकियो, पहिलाको हेरेर आएको कारणले गर्दा, देउबाको कारणले काङ्ग्रेस, देउबाको घमण्डको कारणले काङ्ग्रेस सकियो, प्रचण्डको घमण्डले माओवादीको नाम निशानै मेट्यो अहिले त भनेर आइरहेको छ।
छैन।
अब अहिले बालेनलाई के भन्छ भने बालेनको घमण्डले रासपा सकिन्छ, यिनीहरू सकिन्छन् भनेर आइरहेको छ। कसरी हेर्नुहुन्छ यो चाहिँ?
तत्काल चाहिँ नि त्यस्तो अवस्था नआओस्, दुर्भाग्यपूर्ण हुन्छ, किनभने जनताले वाज गरिरहेछ, तपाईँहरूलाई रिस्क लिएका छन् जनताले। म त भन्छु रिस्क लिएको, किनभने आफ्नो पार्टीलाई मत नदिएर पनि रासोपालाई दिएका छन्।
रिक्सै लिएको हो,
बुझ्नुभयो नि तपाईँले, ठुला पार्टीका समर्पित कार्यकर्ता नेताहरूले पनि पार्टीलाई मत नदिएर उहाँहरूलाई दिएका छन्।
बुझेँ
उहाँहरूलाई त्यो सुविधा छैन,
छैन, उहाँहरूलाई त कर्तव्य हो, यो त गर्नै पर्छ उहाँहरूले।
गर्नै पर्छ। यो त उहाँहरू हाम्रो त कहाँ कामना के 5 वर्षसम्म के पनि नहोस्, किनभने हेरौँ त 5 वर्षसम्म के के परिवर्तन हुन्छ भन्ने सोचिरहेछौँ नि हामीले पनि।
35 वर्ष त यिनीहरूलाई हेरियो है, खपियो
अब तपाईँ म जस्तो अन्य मतदाता ठुलो जनताले यो पार्टीबाट यसपटक आश गरेका छन् नि त।
छन्
अहिले नै तपाईँहरू किन फुट किन होइन, मत के अरे तपाईँको के अरे भिन्नता किन होइन, द्वन्द्व किन छैन केही पनि। राष्ट्रिय स्वतन्त्र पार्टीको बाचा कबोल प्रतिबद्धता जुन थियो त्यो अनुसारै सरकार पनि बढिरह जस्तो देखिन्छ।
हजुर चलिरहेको छ।
अनि द्वन्द्व चाहिँ नि कहाँ आयो त? त्यो पनि हो नि त होइन।
विपक्षीले चाहिँ किन यस्तो चाहिँ?
विपक्षीले त कहाँबाट हुन्छ यो चाहिँ नि के अरे कसरी हुन्छ, दुईजनालाई चाहिँ फुटाउन पाए त उनीहरूलाई त अवसर हुन्छ नि त।
तर फुट्यो पनि त ल, बालेनकै टिम फुट्यो पनि त यताबाट 48-49 जना जाला होइन, उता त बाले फेरि रविको प्यानलमा भन्छन् मान्छेले, रवि प्यानलमा त 140-42 छ, 75 जना भए पुग्छ। तर मान्छेको सोच चाहिँ किन यति धेरै छ अरे?
प्रभुजी होइन, हामीले अहिले के त्यस्तो अप्रिय सुन्दा नै अप्रिय चाहिँ नि साउन्ड हुने कुरा किन सुन्ने होइन, किन सुन्ने?
हजुर अनि हजुर
राम्रै होस्, राम्रै भएर चाहिँ नि जाओस् होइन। अब सुरुका लक्षणहरू हेर्दा राम्रै लाग्छ, त्यसले गर्दा त्यो हामी सोचै नल्याउँ अहिले होइन।
राम्रै लाग्छ।
राम्रो गरिरहेको बेलामा चाहिँ नि हामीले पनि सपोर्ट गर्नुपर्छ, सबै नागरिकले सपोर्ट गर्नुपर्छ। यदि तपाईँले भने जस्तो कुनै अप्रिय भयो भने त्यो मुलुककै लागि दुर्भाग्यपूर्ण हुन्छ। हेर्नुहोस्,
जस्तै बाचापत्रको कुरा गर्नु भने सर, उहाँहरूले बाचापत्रको अघि हजुरले भन्नुभयो बाचापत्र हेर्दा राम्रो छ, बाचापत्र अनुसार काम गरिरहेका छन् कि पहिलाले बाचापत्र गर्थे, काम गरेनन्।
काम गरेनन्,
अहिलेको त 100वटा बाचापत्रमा 1000 दिनमा यिनीहरूले गर्छु भनेका छन्। जस्तै भूमिहीनलाई हेर्नुहोस् त के भन्यो, एलानीमा बसेका व्यक्तिहरूलाई अब सरकारले 1 वर्षमा लाल पूर्जा दिने, यति राम्रो काम गरिरहेको छ।
नै गर्छ होला। अहिले सुकुम्बासीहरूलाई होइन, अहिले 15,000, यो त पहिला त कहिले पनि यस्तो निर्णय भएको थिएन।
हेर्नु त 15,000 भयो, हेर्नु त 15,000 दिन्थ्यो,
हेर्नुहोस्, एटलिस्ट राहत हो नि यो त होइन।
राहत हो। महानगरले त हेर्नुहोस् त 40जना बच्चाहरूलाई त एडप्ट गरेर होस्टेलहरू राखेर पढाउने जिम्मासम्म लिइसक्यो
होइन, आखिर गर्न सक्दो रहेछ त सरकारले चाह्यो भने त, will power पो रहेछ त, इच्छा शक्ति रहेछ नि त।
हो नि।
इच्छा शक्ति भएपछि इच्छा शक्तिको साथसाथै त्यसमा चाहिँ नि इमान पनि जोडियो भने त राम्रो भयो नि त।
हजुर
अहिले यो दुइटै इच्छा शक्ति पनि छ, इमान पनि छ, केही गरौँ भने हुटहुटी पनि छ। त्यसले गर्दा नतिजा पनि अलिअलि आइरहेको हो कि जस्तो पनि छ।
आइरहेको छ। अब हेरिराख्दाखेरि हेर्नुहोस् न, तपाईँले अस्ति भन्नुभयो, अस्ति मेरै यसै कुरा गर्दै भन्नुभयो लाइसेन्समा गएको थिएँ प्रमोद भाइ, हेर्नुहोस् त लाइसेन्स एकैचोटि कति चाँडो भयो भन्नुभयो होइन?
हो हो एकदम हो नि,
किनभने देखिएको अवस्था छ नि त।
हो।
अब राम्रो कुरालाई त सरकारले गरेको हामीले नै हो त खबरदारी, नराम्रो गरेको खबरदारी हामी गर्ने।
अहिले सुन्नु न, अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म मन्त्रीहरूको दौडाइ नै छैन कि, दौडा नै छैन। काममा व्यस्त होलान् सायद, त्यही भएर न रिबन काटेका छन्।
हजुर,
अब पहिला त ओहो मन्त्री भएपछि 1.5 महिनादेखि 2 महिनासम्म त खाता ओढाउने, फुल लिएर गएर हजुरको सफल कार्यकालको लागि शुभकामना भनेर काम गरिरहेको मन्त्रीलाई पनि डिस्टर्ब गर्थे, फोटो खिचाउँथे, आफ्नो पनि अनुहार आओस् भनेर। अहिले एउटा सुरु सुरुमा एक दुईवटा आयो फोटो, त्यसपछि कसैको पनि आएको छैन अहिले।
रोक लगाउनु भयो उहाँहरूले, फजुल खर्च नगर्नुहोस्, नमच्याउनुहोस्, हामीले काम गर्न आएको सरकार हो, हामी काम गरेर देखाउँछौँ जनतालाई।
हो हो त एकदम राम्रो हो नि।
अब चाहिँ ढुक्क भएर बाँच्न दिन्छौँ, सुख भएर बाँच्न दिन्छौँ, जनतालाई हामीले पार लगाउनु पर्छ, अरूले के गरेर थाहा छैन, अब हामी कहाँ थाप्न पर्छ भनेर आएका छन्।
हो हो
तर किन यस्तो रोइलो चाहिँ किन हुन्छ? साथ दिनुपर्ने होइन सर, काङ्ग्रेस प्रतिपक्ष भए पनि ल हेर्नु नि त, हामी जस्तो एउटा सर्वसाधारणले भयो नि।
होइन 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 दिनु पर्ने। एउटा कुरो अलिक मलाई के राम्रो लाग्यो भने नेकपा र काङ्ग्रेसले नीति तथा कार्यक्रमलाई चाहिँ पास गरेको होइन, समर्थन गर्यो गर्यो होइन।
हजुर, होइन उनीहरूले त उताबाट गर्यो, प्रतिनिधि सभाबाट त गर्यो, राष्ट्रिय सभाले चाहिँ गरिदियो।
यो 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 बेकारको काम कसैले गरिरहेछ भने जनताले म्यान्डेट दिएको छ, तपाईँ के गर्नुहुन्छ त? अब तपाईँहरूले हल्ला गरेर के हुन्छ त? दुई तिहाई करिब करिब दुई तिहाईले नै म्यान्डेट दिएको छ त, अब के गर्ने अब?
एक सिटको दुई सिटको कम छ होइन,
अनि के गर्ने त अब? खोइ त तपाईँहरूलाई हिजो दिया थियो त्यो मतको कदर गर्न सक्नु भएन, त्यही फलस्वरूप अहिले उता गएको छ।
सक्नु भएन।
किन रुने बेकारको? हेर्नुहोस् न बरु तपाईँहरूले पनि उहाँको काम हेर्नुहोस्।
बरु सघाउने त सर, देश बनाउनुको निम्ति त प्रतिपक्ष होस् पक्ष होस् सबैजना त सघाउनु पर्ने होइन र भन्ने आएको छ क्या जनतालाई चाहिँ।
हो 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 होइन, उहाँहरूले राम्रो गर्नु भएको छ भने तपाईँहरूले सपोर्ट गर्नुहोस्, गलत गर्नु भएको छ भने संसद छ विरोध गर्नुहोस्, सडक छ विरोध गर्नुहोस्।
सघाउनु पर्यो।
राम्रो गर्दासम्म त बेकारको यो राजीनामा माग्ने, एक महिना नपुग्दै राजीनामा मागिया थियो। म त यस्तो त्यो सुरुकै दिनमा सुन्दाखेरि यसो हाँसो आयो, हाँसो उठ्यो, के गर्ने अब?
सदनमा आउन नसक्ने प्रधानमन्त्री राजीनामा दिएर ल हेर्नुहोस्, देश नालायक सरकार छ भन्न भ्याइसके, नालायकै भन्यो हेर्नुहोस् त, ल हेर्नुहोस् त।
हेर्नुहोस् त अब यस्तो छ। ठिक होइन, अब भन्छन्, अब एउटा यो के भन्दा अब कुनै इस्यु पाएन भने सरकारलाई चाहिँ नि गाली गर्ने, सरकारको आलोचना गर्ने कुनै हुन्छ नि, इस्यु पाएन भने उही व्यक्तिको चाहिँ नि व्यक्तिगत व्यक्तित्वलाई लिएर चाहिँ नि आलोचना गर्ने त हो नि, के हो र अरू।
हजुर हजुर, हस् केशव सर, समय दिनुभयो, धन्यवाद।
धन्यवाद।